जस्तो छ, कस्तो स्वासमा छ तपाईँले सुन्नु होला है। यहाँबाट अलिकति बाँकी छ अब भने उता चाहिँ बवाल छ, तर भित्रभित्र होला कापेको। हेर्दैछौँ आँखाले भएसम्म वा वाक भइरहेछ। माउन्ट कैलाश, हर हर शम्भो शिव महादेव, हर हर शम्भो Shiv Mahadev. Guys, look, this how it looks. कति गहिरो होला यो, तर राम्रो चाहिँ के छ यसमा, यो हाइटमा छैन कि धेरै अग्लो छ समुद्र लेभलबाट, त्यही अल्टिच्युड चाहिँ लाग्दैन। जङ्गली जनावर आउने खालको पहाड देखिन्छ है। यहाँ चाहिँ नि भालु अनि यो माउन्टेन गोट भन्छ नि, पहाडी बाख्राहरू त्यो र हरिणहरू घुम्छ छ। My goodness. Look at me, look at me. Where I'm walking through. यसपछि अब कता हो बाटो? यहाँ आइपुगिसकेको छौँ। यो उक्लेर त्यो त ओर्लिएर हाल्नुपर्छ सायद, त्यति साह्रो रेफरेन्स पनि थिएन। ऊ त्यो पुगेछ। I can see them.
唔係呢度係會，喂，可以話通晒，但係呢度係會淺灘咯，即係會有水，但係會
गइरहेको छैन।
而家啲冰濕住咗啊嘛。
अलिकति उकालो बाटोमा अलिअलि हिउँ, अनि त्यसपछि फेरि ओर्लिन्छ। पहाड उक्लिन गएको होइन, तर यो बाटो अलिकति उक्लेर अलिकति ओर्लिने रहेछ। गाह्रो भएको थियो, अब लाग्यो। ठाड भिड छ, आइस परेमा चाहिँ पनि छ होला यहाँ। अनि यो ढुङ्गाको पहाड रहेछ, कस्तो पहाड देखाएर चाहिँ यस्तो ढुङ्गा छ, पहिलो जाँदा जाँदा जाँदैन। What is this, guys? Oh my goodness. तर आँखाले बिलिभ गर्न सकिरहेको छैन, म चाहिँ देखिरहेको छु। हेर्नुहोस्, ओ ल यहाँ माथि चाहिँ पहिरो कोरेर ढुङ्गा खसेको हुनुपर्छ। र यो पोखरीको जुन ताल छ नि, तालको साइड साइडमा माटो यहीँबाट गएको ढुङ्गाले पुरेर गएको जस्तो हुनसक्छ। यहाँ धेरै माटो र बालुवाहरू छ भने यहाँ पानी देखिँदैन, जो घाँस उम्रेको छ भनेपछि यहाँ माटो पनि छ। रुख एकतापट्टि त काटिएको जस्तो देखिन्छ। मेन ट्रेक चाहिँ अलिकति पछाडि पऱ्यो, उता मेरो टिमको मान्छेहरू त्यहीँ छन्, जाँदैछन्। ओ my goodness, अगाडि हेर्नुहोस् त गाइस, त्यहाँ बवाल छ। अर्को कैलाश, कैलाशमा पनि अर्को कैलाश पहिरो जाँदो रहेछ। त धेरै वर्षपछि, धेरै पहिले गएको हुनुपर्छ, किनभने यहाँ रुखहरू पनि यत्रो भइसकेको छ। र यहाँ पुल पनि देखियो एउटा राम्रो सानो खोले जाएको लागि। यहाँ घोडाहरू पनि आउँदो रहेछ, घोडाले भिस्टाएको यहाँ पुल, माथिल्लो खोला हो यो। अहिले कुलो खरी जस्तो हो है। यो भाँसिन्छ त भाँसिँदैन नि होइन, पानी हो प्योर, एकदम प्योर पानी छ। खाइदियो भने चाहिँ खेल्नु लाग्छ कि मलाई यस्तो नेचुरल पानीहरू। यहाँ त पुरै सुनसान देखिन्छ त, के पनि छैन जस्तो क्या। कहाँ कहाँबाट पानी गइरहेछ यार, यताबाट गएछ। ओ हाम्रो मान्छेहरू त्यहाँ थाकेर बसेछ होइन नि यार, हाम्रो मान्छे उठाउनु त सेम यस्तो थियो, होइन रहेछ। अगाडि बढौँ हजुर। Guys, I'm middle of nowhere. I'm all alone here. एक्लै छु, अगाडि पछाडि कोही छैन। हिमालको आधी आधीमा आइपुगेको छु। अब अलिकति अगाडि बढ्छु, अनि कोही पनि आएन भने भेटेन भने फर्किन्छु। उकालो लाग्ला गाह्रो भइसक्यो। हिमालको बिचमा आइसकेको छु म। अलिकति माथि पुग्यो भने त म सगरमाथा चढे जस्तो हुन्छ। अब अलिकति डिस्टेन्समा हेर्छु, फर्किन्छु है। गाइज, टिम पनि छुटेँ, अब उनीहरूलाई भेट्नु खोज्नु पनि सकिँदैन, सुनसुन धेरै है। ल हेर्नुहोस् त सिन हेर्दा त अझ अगाडि जानु मन लाग्छ, तर म एक्लै छु कि जस्तो लाग्छ फेरि। त्यही भएर अब चाहिँ रिस्क नलिकन उतिर अग्लो ठाउँमा गएपछि फर्किन्छु। आइसकेको छ। यहाँभन्दा अगाडि जानु मनले मानेन, गाह्रो पनि भइसक्यो, श्वास परेको, मान्छे कोही भेटेन। सुक्खा पर्वत छ यता, पानी पऱ्यो भने गाह्रो हुन्छ। पिक त्यहाँ देखिन्छ, त्यहाँ छ अर्को पिक जुन चाहिँ ठ्याक्कै कैलाश जस्तो देखिन्छ भने यो चाहिँ नि मेरो घरको यति नजिक, लाइफमा फर्स्ट टाइम मैले हिमाललाई यति नजिकबाट देख्दैछु। हेर्नुहोस् म कति नजिक चाहिँ देखाउँछु। ल यो पछाडि यो हातले जुन पर्छ, यो आइसलाई छोएँ भने यहाँ गएपछि त्यही आइस त्यो है। देख्नु उता हेर्नुहोस्, हो my goodness, कस्तो राम्रो हिउँ है हिमाल। अब म चाहिँ यात्रा यहीँबाट बन्द गरेर फर्किँदैछु। अब उनीहरूलाई भेटेन साथीहरू, धेरै अगाडि बढिसक्यो जस्तो छ, उनीहरू घुमेर आउँछ। म अलिक तल गएर बिचमा बस्छु है। ल जय शम्भो, जय कैलाशपति, हर हर महादेव। ग्लासियर बगेर हेर्नुहोस्, यसरी आएर यहाँ आएको छ। ट्युबलाइट खेलेर यहाँ आए पनि रमाइलो हुन्छ होला। Guys, what I have here, in case there is a slippery road, gliding way, or in case of any animal attack me thinking I'm alone, so this will be my weapons. यहाँबाट छम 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 यसरी हिउँ पग्लिएर पानी बनेर अब खोलाको रूपमा गएर समुद्रमा मिसिँदैछ है गाइस।
प्रवाह पावितस्थले लम्बिताम्बुजङ्गमालिकां चकार चण्डताण्डवं तनोतु न शिव शिव।
अब सो क्लोज भनेपछि Carrefour Recordement Haute Plateau Junction Highland Connector 1.1 भन्दा बढी गयो, लगभग 2 किलोमिटर बढी गइसकेको थिएँ म माथि, तर 3.5 किलोमिटरमा प्लेन अफ सी ग्लासियर्स भन्ने रहेछ त्यहाँ। त्यहाँ चाहिँ कफी खाने ठाउँ पनि रहेछ, त्यहाँसम्म पुग्न सकिनँ, त्यसको लागि सरी। फर्केँ। म जाँदैछु उतापट्टि लेक लुइसमा, त्यो 2.8 छ। Okay, back, I'm happy. This is China custom, China border. This is Nepal, and this is the plateau of Tibet, China. This is Kailash, Mount Kailash. Mount Kailash.
यो चाहिँ ओरिजिनल कलर यो हरियो हो जुन देख्नु भएको छ सेन्टीमा। यदि बरफ नभइदिएको भए यसमा नजमेको भए उसको स्याडो यसरी पर्थ्यो यो पानीको स्याडोमा अन्डर the water यस्तो देखिन्थ्यो, धेरै रमाइलो देखिन्थ्यो। सो डकुमेन्ट त मैले पहिले हेरिसकेको थिएँ। यो समीर र सिर्जनाले पहिले आएर यहाँ भिडियो बनाउँदा मैले देखेको थिएँ, त्यही भएर यो मलाई थाहा छ। यो हरियो पानी अझ पनि यसको स्याडो एकदम राम्रो देखिने भएर यसको महत्त्व छुट्टै छ। यो भयङ्कर म लगभग त्यो ग्लासियर त्यसको हाफसम्म पुगेको थिएँ अहिलेसम्म, अलमोस्ट हाफ भनेपछि 1.5-2 किलोमिटर त गएँ, तर अर्को 1.5 किलोमिटर हिँड्न सकिनँ। यहाँबाट आइस पग्लिएर पानी चाहिँ अर्को रूपमा झरिरहेको छ भने ठाडो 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 पहाड छ। मान्छेहरू त्यहाँ रक क्लाइम्बिङ पनि गरिरहेछन् है, ट्राई गरिरहेछन् भनौँ न। चुन ढुङ्गाको लागि अथवा ढुङ्गाको लागि युज गर्नु मार्बलको लागि कति राम्रो हुन्थ्यो होला है। यी ढुङ्गाहरू नेचुरल रिसोर्स हो, सबै प्रकृतिले दिएपछि जस्तो दिन्छ, यसलाई संरक्षण गर्न सक्नुपर्छ। ल हाम्रो नेताहरूले पनि अब यहाँ अहिले प्लटिङ गरेर होटल सोटल बनाएर यो पोतपात पारेर यो पनि भत्काएर यहाँ पनि यसलाई चाहिँ जग्गा बेचेर होटल बनाएर यो ढुङ्गाहरू सब काटेर बेचिसकेर खाइसक्थ्यो होला। तर यहाँ चाहिँ नि हाम्रा नेपाली नेताहरू जस्ता पापी नेताहरू जन्मेका छैनन्, त्यही भएर प्रकृतिको सुन्दर कोसेली यिनीहरूले जगेर्ना गरिराखेका छन्। ल अगाडि बढौँ गाइस। आइस नपग्ले हरियो देखिन थालिसक्यो। ल हेर्नुहोस्, पानी पुरै हरियो हुन्छ अनि यसको स्याडो पनि तल पर्छ, छाया पनि, अनि बबाल हुन्थ्यो गाइस, धेरै राम्रो। अब एकछिन कुरो साथीहरूलाई। ल हामी चाहिँ फर्किँदैछौँ है। हाम्रो टिम पनि भेट्यो देख्यो। उनीहरूले चाहिँ म हराएको भन्दा अझ म चाहिँ उनीहरूको खोजीमा गायब गइरहेको थिएँ। अनि यहाँ चाहिँ 2 घन्टादेखि यसमा गायब भएको भन्ने र आवाज पाएँ अरे तनाव भएछ यहाँ। त्यस्तो के पनि होइन, नयाँ नयाँ संसार खोजीमा लागेको छु। म चाहिँ के होइन, हिमाल पछि टल्क्यो मैले। जे होस् कस्तो मजाले उसको लागि टुरिस्टको लागि होला कि मोबाइलले खिचिरहेको छ नि त होइन। यहाँ भैँचार गएपछि के हो चक्क ठिक रहेछ है।
भस्केर बाटो भरेको रहेछ कि।
ए त्यही भएर अब यहाँ बाहिर गर्दै जाँदैछौँ। यो लुई लेकलाई, लेक लुईलाई, लुई भने यहाँ चाहिँ के केटी रहेछ लुई बुझ्यो। हामीले केटा भन्छ नि लुई, लुइस भन्छ नि। खुल्ला यसरी बगेको माथिपट्टि हो। आयो हामी अब गाडीको पार्किङमा आइपुग्यौँ। त्यसपछि अब हामी बान भ्याउँदैन होला, 2 घन्टा टाइम वेस्ट फर नथिङ। त्यसपछि घरतिर लाग्छौँ। कहिले कहिले कस्तो भयो त रमाइलो यात्रा?
लतरान भइयो नि,
के अरे
लतरान भइयो नि।
संसारको फाफा। ल आइपुग्यो। उतापट्टि छैन अपोजिटमा।
ल गाइस आइपुग्यो, अब एक्सन सुरु हुन्छ। ड्रामा अलिअलि फुल एक्सन।
पुग्न गाडी बस्दैछ।
रमाइलो भयो, नयाँ ठाउँ डिस्कभर गरियो। तपाईँहरूलाई भन्नु कत्रो कत्रो ठाउँ देखाएँ मैले। एउटा लाइक त गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ। ल मान्छेहरू बसिरहेको छन् त्यहाँ, त्यहाँबाट निक्लिहाल्ने हो। बेल्टै मान्छे अगाडि पछाडि। Hi guys, how are you? भिडियोमा आउँछ दाइ, भिडियोमा। Hi guys, all is good, everything good here.
बिचरा बिचरा
नयाँ कुरा डिस्कभर गऱ्यौँ भने। ल पानी खाउँदा अलिकति गाइस।
बिचरा हौँ।
मुख सुक्यो होला त्यहाँ अब।